कृषिमा संलग्न महिला कृषक, व्यवसायी एवं उद्यमीहरूले गरेका अनुकरणीय कामको प्रस्तुति कृषिमा महिला।
अब गाउँ त अहिले त धेरै नै परिवर्तनै भइसक्यो हैन। अब हामीले जुनार सुन्तला बेचेर छोराछोरीलाई बजार राखेर पढाउन सक्ने पनि छौँ। कतिलाई कति अब घर पनि घडेली पनि किनेको छ र यहाँनिर किसानहरू 15 देखि 20-25 लाख लिने पनि छन्।
हिजो आज तीन कन्या, माझकुबिन्डे लगायतका गाउँका किसानहरूलाई आफ्नो बारीमा पाकेर पहेलपुर भएका सुन्तला, जुनार टिपेर बिक्री वितरण गर्न भ्याइ नभ्याइ छ। यहाँका प्राय सम्पूर्ण घर परिवारहरूको मुख्य आय स्रोतको बाटो नै सुन्तला जुनारको खेती रहेको छ। यिनै खेती गर्ने मध्येकी एक मेहनती कृषक हुनुहुन्छ शिवमाया पूर्वछाने मगर। उहाँले पनि 2058-59 सालदेखि नै सुन्तला र जुनारको खेती गरी यसैको बिक्री वितरणबाट आय आर्जन गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी सिन्धुली जिल्ला गोलन्जोर गाउँपालिका वडा नम्बर 7 तीन कन्याकी सुन्तला जुनारको व्यावसायिक खेती गरिरहनु भएकी कृषक शिवमाया पूर्वछाने मगरको कृषि उद्यमशीलतालाई यहाँहरू सामु प्रस्तुत गर्न गइरहेका छौं। परम्परागत रूपमा गरिने मकै र कोदो जस्ता अन्नबालीको तुलनामा सुन्तला र जुनार जस्ता फलफूल बालीहरूबाट धेरै नै राम्रो आम्दानी हुने गर्दछ। गाउँमा कच्ची सडकको निर्माण भएसँगै यातायातको सुविधा पुगेपछि बिक्री वितरण गर्न सहज हुन थालेपछि गाउँका प्राय जसो कृषकहरूसँगै र शिवमायाले पनि सुन्तला र जुनारको व्यावसायिक खेती गरिरहनु भएको छ। यसबाट शिवमाया लगायत तीन कन्या र माझकुबिन्डे गाउँका सम्पूर्ण कृषकहरूको आर्थिक र सामाजिक स्तरमा वृद्धि भएको छ।
अहिले चाहिँ मैले जुनार सुन्तला हो, प्राथमिकता जुनार सुन्तलामै छ। अहिले धेरै चाहिँ मेरो जुनार छ। मेरो 9.5 रोपनी छ अहिले। पहिला त मेरो 18 रोपनी 20 रोपनीमै थियो। अहिले चाहिँ हामी दुई दाजुभाइ हौँ। त्यसपछि सुटोपुटो भएपछि मेरो अहिले 9.5 रोपनीमा छ। त्यसमा 300 झ्याङ जति चाहिँ मेरो जुनार छ अनि 150 झ्याङ जति सुन्तला छ। र जुनार सुन्तला चाहिँ किन लगायो भन्नुहुन्छ भने अलिक जुनारले भन्दा चाहिँ सुन्तलाले अलिकति चाहिँ धेरै आम्दानी दिने हुनाले जुनार प्रति केजी अहिले 50मा बिकिरहेछ भने सुन्तला चाहिँ प्रति केजी अहिले 90, 95, 100सम्म चाहिँ बिकिरहेछ। गत साल चाहिँ हामीले 110 सुन्तला र 60 रुपियाँ केजी जुनार बेचेको थियो। अहिले चाहिँ असोजको त्यो 10-11को बाढी पीडितले गर्दाखेरि होला अहिले चाहिँ अलिकति भाउ चाहिँ कम तलमा आइरहेछ अहिलेको साल चाहिँ। अब सधैँको साल समय मौसम त यस्तै नहोला होइन, आगुन साल अब त्यो 110मा बेच्ने दिन पनि आउला। र अहिले चाहिँ हाम्रो चाहिँ विशेष गरी यहाँनिरको कृषकहरूको भने चाहिँ सबैको धेरै जसो चाहिँ अहिले जुनार सुन्तला नै हो। अब मकै कोदो थियो पहिला बाबाहरूको पालामा, बाबाहरूले पनि 44 सालमा थोरै लगाउनु भएको थियो जुनार, त्यो पहिला चाहिँ सुन्तला थिएन। अनि त्यो जुनारले भन्दा अहिले पछि व्यावसायिक रूपमा गरेको हुनाले चाहिँ सुन्तलाले चाहिँ अलिकति धेरै चाहिँ आम्दानी हुने गर्नाले प्रत्येक व्यक्ति किसानहरूको चाहिँ आधी जुनार छ भने आधी सुन्तलै छ हाम्रो। लगभग एक रोपनीमा 2-3 मुरी मकै फल्थ्यो भने त्यसको त अब 100 रुपियाँ अहिलेको महँगीमा 150 रुपियाँ पाथीले गर्दा पनि त्यो कति नै आउने रहेछ। र एक रोपनीमा जुनार सुन्तला राम्रो भयो भनेदेखि चाहिँ 1-2 लाखको कमाइ हुन्छ। पहिल्यैदेखि नै व्यावसायिक रूपमा चाहिँ नगरेको कारणले हामीसँग बाटो थिएन। म पनि 50 दाना हुँदादेखिको त्यो शिखरपुर उकालो बोकेरै गएको र अहिले चाहिँ जे भए पनि हामीलाई कच्ची तपाईँहरूले देख्नुभयो होइन, कच्ची भए पनि बाटो छ र केही किसानहरूले चाहिँ सहुलियत रूपमा बेच्न पाइरहेछ, नत्र भने त हामीले रुपियाँ दाना पनि बेच्नुपर्ने। अहिले त 60 रुपियाँ गर्दा पनि 6 दानै चढ्दा पनि 10 रुपियाँ दानासम्म त अहिले हामीले लागत लिइरहेको छौँ।
कृषक शिवमाया लगायतका अन्य कृषकहरूले उत्पादन गरेको सुन्तला र जुनारको मुख्य बजार खनियाखर्क, सिन्धुली र काठमाडौँ रहेको छ। मूल्यमा उतार चढाव भए पनि बिक्रीको लागि खास समस्या नरहेको कृषक शिवमाया बताउनुहुन्छ।
बजार हामीले खन्याखर्क, त्यसपछिबाट सिन्धुली नै हो, अनि त्यसपछिबाट अलिअलि उपर काठमाडौँहरू पनि लाने गर्छौँ। मात्रै उत्पादन मात्रै गरिदिनु सक्नु पऱ्यो क्या। र हामीले अहिले दाना आफूले टिप्नु पर्दैन, सबै टिपेर उहाँहरूले नै जोखेर लानुहुन्छ। ठेकदारहरू त कुनै कुनै आउने हो, यहाँनिर त अब किसान दाजुभाइले नै सबैजना जम्मा भएर प्रत्येक घरको दुई चार घरको जम्मा पारेर गाडीमा हालेर लाने गर्छन्। पहिला गाडी हेर्नलाई हामी उहाँ बजार कुद्नु पर्थ्यो भने अहिले घरमा दिनरात गाडी कुद्छ। 1 केजी टमाटर खान हामी कहिले दिन पर्खिनु पर्थ्यो, अहिले भन्यो भने अहिले घरमा आइपुग्छ होइन।
पहिलेको समयमा परम्परागत तरिकाबाट सुन्तला र जुनारको खेती गरिन्थ्यो, तर पछिल्लो समयमा प्रविधिको विकाससँगै कृषक शिवमाया लगायतका अन्य कृषकहरूले आधुनिक तरिकाबाट खेती गर्नुका साथै रोगकिराहरूको उचित व्यवस्थापन गरी राम्रो उत्पादन लिइरहनु भएको छ।
हामीसँग त्यो अहिले तालिम त्यति धेरै प्राप्त छैन, हामीले जो जाने त्यस्तै गरेर गरिरहेछौँ। अब हामीले चाहिँ जुनार फलाउँदाखेरि हामीले यो पुसदेखि माघभरिमा यसलाई मल चाहिँ दिनुपर्छ, जसलाई पनि हामीलाई पनि खानु चाहिन्छ, त्यस्तै बिरुवालाई पनि खानु चाहिन्छ। र चैत वैशाखधरि चाहिँ भरि चाहिँ फागुनदेखि 3 महिना चाहिँ यसलाई पानी आएन भने सिँचाइ पनि गरिरहनुपर्छ। र अनि काटछाँट अनि त्यो प्रोपेस्ट गर्ने, त्यसपछि असोजतिर एकदम धेरै रोग लाग्यो भने यसलाई सर्वाइलहरू छिट्ने, त्यसपछिबाट बोरो मिक्सचर भन्छ हामीले चाहिँ। बोरो पेस्ट चाहिँ निलो तुथो र चुनामा बराबरी गरेर मिलाएर लगाउँछौँ भने बोरो मिक्सचर भन्छ पेस्ट चाहिँ त्यो, अनि मिक्सचर चाहिँ यस्तो छिट्ने चाहिँ हामीले एक भाग त्यो बोरो पेस्ट छ भने 10 भाग चाहिँ पानी हालेर हामीले छिट्छौँ। हामीले त अहिले त मलखाद भन्ने कुरो एउटा त्यही सहकारी मार्फत हाम्रो विश्वज्योति जुनार उत्पादन कृषि सहकारी छ, त्यसले चाहिँ 50% अनुदानमा एउटा गदेउले मल भन्ने ल्याएको थियो। त्यो गत साल चाहिँ हामीले 20-25 बोरा किनेर अलिअलि हाल्यौँ के हुन्छ भनेर। त्योभन्दा अगाडि चाहिँ हामीले मल त यही हो, गोठे मल नै प्रयोग गर्छ। अब यतिको यो ठुलो बिरुवामा चाहिँ हामीले 2 डोका हाल्छौँ यस्तो वरिपरि। जब यो पात छ नि, यो पातले भेट्ने बेला वरिपरि हामीले 1 फुटको खाल्टो खन्छौँ, अनि त्यसपछि गोठे मल हाल्ने हो। अरूसम्म यस्तो अरू अरू मल चाहिँ दिने गरेको छैन। अब सानो सानो बिरुवा हुँदाखेरि मकै कोदो लगाउँछौँ र अब यत्तिको भइसकेपछि यहाँनिर भटमास अलिअलि हुन्छ, अनि खुर्सानी, अनि अलि खाली छ भने सागहरू काउलीहरू त्यस्तै हो, त्योभन्दा बाहेक अरू हुँदैन। अब यसले ढाकेपछि यो मुनि केही हुँदैन। हामीले त धेरै त कलमी नै छ अहिले, बिजु छैन। बिजु चाहिँ 5, 6, 7 वर्ष नै फल लाग्छ, त्यो एकदम रुख भएर ठुलो ठुलो रुख भएर बस्छ। अनि त्यसपछि 2-4 वर्ष एकदम आम्दानी दिन्छ, त्यसपछि अलिक रोग धेरै लाग्न थाल्छ त्यसलाई। यो कलमी चाहिँ लगभग 3 वर्षदेखि चाहिँ राम्रैसँग फल्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सिन्धुलीबाट सुन्तला जुनार सम्बन्धी गाउँमा नै स्थलगत तालिम लिनुभएको कृषक मगरलाई गुणस्तरीय फल उत्पादनका साथै बगैँचा व्यवस्थापनका धेरै प्राविधिक विषयहरूको बारेमा जानकारी रहेको छ। साथै सोही परियोजनाबाट कृषिजन्य सामग्रीहरू पनि प्राप्त गर्नुभएको छ।
तालिम हामीले बाहिर गएर चाहिँ लिएको छैन, यहीँनिर सुपरजोनहरूले आएर एक दिने तालिम भन्छ। यसो गरी छाँट्ने, अनि त्यसपछि बार अनि यस्तो गरेर बोरो पेस्ट लगाउने, बोरो मिक्स यसरी छिट्ने भनेर सिकाउनुहुन्छ। अनि त्यही अनुसारले गर्छौँ हामी। एउटा छ सामुदायिक सहकारी, ठुलो सहकारी होइन सानो, त्यही मार्फत एउटा सुपर जोन भन्ने छ संस्था, उहाँहरूले चाहिँ यसो तालिम दिन्छ। अनि औजारहरू 50% अनुदानमा आउँछ। हामीले के भर्छ त्यो त्यसमा चाहिँ हामीले यस्तो काट्ने आडी कैँचीदेखि लिएर अनि हामीले जोख्ने त्यो डिजिटलहरू, अनि त्यसपछि क्यारेट, अहिले क्यारेट हुन्छ नि हो, त्योहरू सबै हामीले अनुदानमा ल्याउने हो। अनि जस्तै अब हामीलाई जुनार बेच्नु कृषकहरूलाई गाह्रो भयो भने पनि छुट्याउनु पऱ्यो भने पनि अनि ए ग्रेड बी सीसम्मको यस्तो छिर्ने एउटा हुन्छ क्या चार्ट बोर्ड जस्तो, त्यसमा छिर्ने झम्मको तिनवटा पुवाल भएको एउटा चार्ट बोर्ड जस्तो दिन्छ, त्यहाँ हालेर नाप्ने, त्योहरू चाहिँ अनुदानमा प्राप्त गर्छौँ हामीले। 24 घन्टा यसलाई हेरचाह गर्ने हो। अब एकचोटि यो बारीमा घुम्नै पर्छ होइन, अब यो कति झार उम्रेको यो झार उखल्नु पर्यो, मलजल गर्नु पर्यो, सिँचाइ काटछाँट त्यही हो। अब धेरै दुःख त छैन जुनारमा भनौँ न होइन। मकै कोदो लायो भने त्यो मकै लायो भने छर्न पर्यो, गोड्न पर्यो, त्यसपछि भाँच्न पर्यो, सबै त्यो गर्नु पर्यो। तल यसलाई दुईचोटि तिनचोटि दबाई लाउने हो, अनि त्यही पनि 3 दिनकै मात्र हो। अनि जोत दिने हो, एकचोटि जोतेपछि अर्को दुईचोटि जोतेपछि वर्षभरिलाई भइगयो। अनि आएको बर्खामा दुईचोटि तिनचोटि झार उखाल्नुपर्छ। र अरू त केही समस्या नै छैन नि। अब मकै कोदो लगायो भने त्यसमै खनजोतमा भइहाल्छ। सबै जमिनहरू सुक्खा पनि छैन, सुक्खा लागेको हेर्ने, सुक्खा लागेकोलाई पानी दिने, नत्र सुक्खा त्यति नलागेकोलाई त्यति धेरै पानी दिन पनि पर्दैन। यो लेख भएर होला। त्यो होचो होचोमा चाहिँ हामी चढेर चढ्न सक्नेमा चढ्ने टिप्ने। अनि त्यसपछिबाट त्यो चाहिँ हामीहरू त अलिकति ओझ छ भने यो सुन्तलाहरू सबै च्यात्तिन्छ, अनि त्यो फाट्ने हुनाले हामी चाहिँ यो भड्याङको सहायताले टिप्छौँ। अनि कति बोट चाहिँ हाइट छ त्यो जति छ भने त्यो भड्याङको चाहिँ फोल्ड गर्नु मिल्छ क्या। यो 10 11सम्म फोल्ड गर्नु मिल्ने, अलि होचो छ भने त्यो भड्याङलाई एक स्टेप थिचेर तल गर्ने, त्यसो गरेर टिप्ने गर्छौँ। र कति किसानहरूसँग चाहिँ यो भड्याङ नहुन सक्छ, त्यसमा चाहिँ हामीसँग बाँसहरू प्रशस्त छ। अनि बाँसको चाहिँ हामीले यस्तै गरी भड्याङ दुईतिर यस्तो गरी बनाएर पनि टिप्ने गर्छौँ। त्यो बोटलाई चाहिँ जोगिने फाइदा हुन्छ। रुखमा चढ्यो भने चाहिँ हाम्रो ओझले त्यो बोट च्यातिन्छ, अनि यसले गर्दा चाहिँ बोट जोगिने फाइदा हुन्छ। दानामा चोट नलाग्न हामीले टिप्दाखेरि चाहिँ त्यो चाहिँ हामीले झोलामा राख्ने, अनि त्यसपछि बार मुनिबाट दुईजना मान्छे बस्ने, समात्ने, त्यस्तै गरेर टिप्ने गर्छौँ।
सुन्तला जुनारको बगैँचा व्यवस्थापनका हरेक व्यवस्थापकीय कार्यहरू गरिरहँदा पनि समय समयमा आइरहने विभिन्न समस्याहरू र जंगली बाँदरको समस्या ठूलो रहेको कृषक शिवमाया बताउनुहुन्छ।
सुन्तलामा समस्या त्यही हो, अहिले हाम्रो त्यही रोग लाग्यो। अब एउटा थोक गरे एउटा थोकले दिँदैन होइन। पहिला स्केल भन्यो, स्केलको अलिकति सर्भ आइलहरू के के गरेर उ गर्यो त्यो गर्यो। त्यसपछिबाट त्यो सुँडे पुतली आयो। त्योभन्दा पहिला त्यो मिनाक्सी के भन्ने एउटा किरा थियो झिँगा जस्तो, त्यो किराले धेरै सतायो। त्यसपछि त्योभन्दा 2 वर्ष अगाडि त्यो यो जुनारभित्र दानामा त्यो लार्भा त्यो के किरा भन्नेले त्यो धेरै सतायो, जुनारको दाना जस्ताको तस्तै त्यो भित्र। अनि त्यो किराको चाहिँ अहिले छैन, कतै कतै भेगमा कुनै कुनैमा देखेँ मात्रै। त्यसमा चाहिँ हामीले त्यो थेरापिन ट्याप थाप्ने, अनि त्यसपछिबाट त्यो दबाई छिट्ने गरेर वैशाखको पहिलो हप्तादेखि नै दबाई छिटेको छिटेको जब दाना लाग्नेदेखि नै दबाई छिटे छिटे गरेर 3 महिना त एकदम 45 हप्ता कि कति त दबाई छिट्ने। त्यो दबाई छिट्ने चाहिँ प्रत्येक हामीले एउटा बोटको 65 रुपियाँ तिर्छ भने 65 रुपियाँ चाहिँ सुपर जोनले अनुदान दिएर त्यो दबाई किन्नुमा त्यो त्यसको गऱ्यो। मिनाक्सिक्स भन्ने किराको त्यो हराएपछि फेरि अहिले सुँडे पुतली आएको छ। एउटा न एउटाले आक्रमण त गरि नै रहन्छ, त्यस्तोहरू त भइरहन्छ।
कृषक शिवमाया मात्र होइन, तीन कन्या, माझकुबिन्डे लगायतका गाउँमा सुन्तला जुनारको खेतीबाट धेरै नै आर्थिक परिवर्तन भइसकेको छ। गत साल 5 देखि 7 लाख सम्मको जुनार र सुन्तला बिक्री गर्न सफल शिवमायाले यसबाट भएको आम्दानीले बालबच्चा पढाउन र घर व्यवहार सञ्चालनमा धेरै नै सहज भएको बताउनुहुन्छ।
अब हामीलाई त खुसी लाग्छ नि, यो त के सबै त हामीले परिश्रम गरेको थियो, फल मिल्यो भन्ने खुसी लाग्छ हामीलाई त। हामी आत्मसन्तुष्टि यो जुनारबाटै छ, कोदो मकैभन्दा त जुनारबाटै छ नि। अब यसले गर्दाखेरि हामीले सबै ठाउँमा बच्चा बच्ची पढाउन सकेका छ, अलिक धेरै हुनेले खेती गरेर केही नहुनेलाई रोजगारी दिन सकेका छ होइन। हाम्रोमा यस्तो काम गरिदिन आइदियो, खनजोत गरिदियो, कति मान्छेले त मान्छे नै लाग्छ होइन। अहिले त वनमा एक मुठा स्याउला काट्यो भने पनि प्रति केजी 10 रुपियाँको दरले बिकिया छ, त्यो पनि गाउँमा विकासै हो नि होइन। दिदीबहिनीहरूले काम नपाएर बस्नु भन्दाखेरि त एक भाडी स्याउला ल्यायो भने पनि 10 रुपियाँ केजीले पनि अहिले 200 300 त लिएर जानुहुन्छ नि दिदीबहिनीलाई। त्यति 300 रुपियाँ भयो भने त एक पोका तेल आयो भने पनि 5 दिन खान पुग्छ नि। हाम्रो जागिर भने पनि यही हो, हाम्रो त्यो बच्चा पढाउनुदेखि लिएर घर खर्च, भुटुन मसला, भात खाने, अब हामीले यो बेचेर चामल धान ल्याउने हो, त्यो सबै घर खर्च चाहिँ यसैले नै हो हाम्रो चल्ने नै। सुन्तला 5-7 क्विन्टल हुन्छ, अनि जुनार चाहिँ 10-12 क्विन्टल हुन्छ।
आम महिला दिदीबहिनीहरूलाई आफू जस्तै सक्षम बन्नको लागि सुझाव दिने कृषक शिवमायाले सुन्तला जुनारको आधुनिक खेती प्रविधिका साथै यहाँ उत्पादित जुनार सुन्तलाको उचित बजार व्यवस्थापनको लागि सरकार समक्ष माग समेत गर्नुहुन्छ।
दिदीबहिनीहरूलाई चाहिँ नभौतारिनुहोस् होइन, आफूले देशमा गरे जे पनि छैन, हाम्रो जे पनि फल्छ। अहिले हामीले अलिकति प्याजै रोप्यो भने पनि कति उत्पादन हुन्छ होइन। खोर्सानी अहिले त्यो डल्ले खुर्सानी भन्ने चाहिँ प्रति केजी हामीले 500 रुपियाँ केजी बेचिरहेछौँ। र हामीले यहाँ जहाँ देश विदेश जाँदा पनि त्यही दुःखै गर्ने, हामीले हाम्रो माटोमा दुःख गरौँ, त्यस्तो नभौतार्यौँ। अलिकति जे गरे पनि हामी सक्षम भयो भने त होइन जे पनि हुन्छ क्या यहाँ।
अनि हामीले अलिकति फलायौँ भने अर्को ठाउँ बजारीकरण गर्न हामीले बोल्न सकेन भने पनि अर्को लाउँ होइन। हामीसँग अहिले धेरै सुविधाहरू छ होइन, सबै थोक हुन्छ, युट्युबहरूमा सबै कति दिइरा हुन्छ होइन। सबै थोक गर्दा हाम्रो त बारी त छ नि, बारीमै नभएर अब कति दिदीबहिनीहरू चाहिँ त्यो बाँदरको कारण पनि हिँडेको छ यहाँ चाहिँ। र तर हाम्रो यहाँको चाहिँ धेरै दिदीबहिनीहरू त्यस्तो भएको नि छैन र हुने ठाउँको दिदीबहिनीहरूलाई नि आफू सक्षम बनेपछि जहाँ पनि हुन्छ क्या, परदेशमा गएर नि दुःखै गर्नुपर्ने हो होइन। दुःख गरेपछि चाहिँ जे पनि हुन्छ, हाम्रो माटोमा जे पनि फल्छ भन्छु म चाहिँ। अब हामीलाई त यो जुनार सुन्तलाको जात जातको बिरुवा होइन, र अनि त्यसपछि बारे यो धेरै जातिको जुनार हुन्छ नि, हामीले सुनेको चाहिँ छ, तर हामीले चाहिँ यो लोकल जातिभन्दा अहिलेसम्म लाएन। त्यो कुन ठाउँमा कति उचाइमा त्यो फल्छ होइन, त्यसको तालिमहरू र अनि त्यसपछिबाट त्यो कुन माटोमा हुन्छ, माटो परीक्षणहरू गरेर सबै थोक गर्दाखेरि चाहिँ हामी किसानलाई अझ केही टेवा हुन्थ्यो कि भन्ने चाहिँ लाग्छ। अनि त्यसपछि त्यो फलाइसकेपछि बजार व्यवस्थापन, बजारमा अब खन्याखर्क हो, अहिले खन्याखर्क त्यो बाटो बिक्ने बित्तिकै बिक्दैन हाम्रो, नबिकेपछि अलि पछिसम्म राख्नलाई शीत भण्डार होइन। र एउटा किसान बराबर राज्यहरूले पनि एउटा किसान बराबर चाहिँ एउटा शीत ठुलो होइन, हामीलाई एउटा घर बराबर सानो एउटा कोल्ड स्टोर उत्पादन गर्दैदेखि हामी त त्यस्तै नै माने आशाहरू गर्थ्यौँ। यही हो, अब यो लोकल जातले भन्दा अरू जातहरूले अलिक राम्रो आम्दानी दिनेहरू लाउनु पा, माटो परीक्षण गरेर होइन, यो जात चाहिँ यहाँ हुन्छ है भन्ने यस्तो तालिम सालिम प्राप्तहरू यताउति भइदिएदेखि त हुन्थ्यो भन्ने आश त सबैमा हुन्छ नि, किसान हो।
यस्ता किसिमका विकट र दूर दराजका गाउँमा उत्पादित सुन्तला, जुनार लगायतका फलफूलहरूको बजारीकरण गर्नको लागि व्यवस्थित सडक र यातायातको सुविधाका साथै स्थानीय स्तरमा नै भण्डारणको पनि व्यवस्थापन गर्न सकेमा बेमौसममा पनि बिक्री गरी कृषकहरूले थप आय आर्जन गर्न सक्नेछन्।